काठमाडौँको खिचापोखरी। खिचापोखरीको नाम कसरी रहन गयो, कस्तो छ, के छ, कौतूहल त जिज्ञासा मेटाउने कोसिस गरौँ है त। खिचापोखरीको बजार बस्ती यस्तो छ र सँगै रहेको झक्कास पार्क तपाईँ देख्न सक्छ। ल हेर्नुहोस्, यहाँ पार्क यस्तो छ, सुन्दर पार्क रहेको छ, साँच्चीकै सुन्दर पार्क रहेको छ। ल तपाईँ देख्न सक्छ, यसरी बस्ने ठाउँहरू पनि बनाइएको छ, मुढाहरू। ल तपाईँ देख्न सक्छ, आएर बस्न सकिन्छ। हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। यस्तो सुन्दर बगैँचा पार्क देख्न सक्छौँ। यो पार्कसँगै हामी खिचापोखरी घुम्छौँ। ल हेर्नुहोस्, खिचापोखरीमा के छ, कसो छ, अवलोकन भिजिट गरौँ है त। ल तपाईँ देख्न सक्छ, म खिचापोखरीतर्फ लागिरहेको छु। खिचापोखरी क्षेत्रमा छौँ हामी अहिले। ल तपाईँ देख्न सक्छ खिचापोखरी। खिचापोखरीको नामाकरण कसरी रह्यो त? खिचापोखरी किन भनिन्छ? खेचाको अर्थ कुकुर हो, पोखरी भनेको पोखरी भएको खेचा पोखरी भनियो। कुकुरलाई नुहाउने कुनै पूजा आजा कार्यक्रममा कुकुरलाई नुहाउने ठाउँ नुहाइयो, त्यस कारणले खेचा भनेको कुकुर, पोखरी भनेको पुखु भनेको पोखरी, खेचा पोखरी हुँदै खिचा पोखरी हुन गयो भनिएको छ भने खासमा एक थरीले भनेका छन्, एक थरीकाले भन्ने गरेका छन्। खे भनेको मुख धुनो अनुहार, चाहेगु भनेको चाहिँ पानी, त्यस कारणले खे चाहेगु हुँदै खिचा पोखरी हुन गयो भनिएको छ। खे भनेको मुख धुनो मुख, खे भनेको चाहिँ मुख, चाहेको भनेको चाहिँ पानी पोखरी भन्ने अर्थ हुन्छ। त्यसैले खे चाहेगु हुँदै खिचा पोखरी हुन गयो अपभ्रंश भएर भन्ने कुरा भनिएको छ। र वास्तवमा खेचायागु खिचा पोखरी हुँदै गएको भन्ने कुरा चाहिँ सत्य हो भन्ने कुरा एक थरीको भनाइ छ। ल यसरी तपाईँ देख्न सक्छ खिचा पोखरी। ल खिचा पोखरी पहिला, धेरै पहिला 20 वर्ष अगाडि यो ठाउँमा धेरै जसो मासु पसल थियो। तपाईँ हामी देख्न सक्छौँ, मैले पनि देखेको हो, मेरो जीवनमा पनि यो मासु पसलहरू हामी देख्थ्यौँ। यहाँ मासु पसलहरू प्रशस्त हुन्थ्यो भने अहिले चाहिँ इलेक्ट्रोनिक्स कपडा, रेडिमेड कपडाको हब बनेको छ। तपाईँ हामी देख्न सक्छौँ खिचा पोखरी यस्तो किसिमको आधुनिक परिवर्तन, आधुनिकीकरण भएको छ। अहिले मासु पसलहरू अहिले रेडिमेड इलेक्ट्रोनिक हब र विभिन्न व्यापारिक केन्द्रमा परिणत भएको देख्न सक्छौँ खिचा पोखरी। र खिचा पोखरीमा पहिले पहिले यो स्थानमा चाहिँ सस्तो लजहरू पनि हुन्थ्यो र यो पहिले पहिले 15-20 वर्ष अगाडि सस्तो लज र मासु पसलले प्रसिद्ध खिचा पोखरी अहिले चाहिँ तपाईँ हामी देख्न सक्छौँ रेडिमेड कपडाहरू, इलेक्ट्रोनिक्स सामानहरू र विभिन्न घरायसी सामानहरूदेखि लिएर व्यावसायिक सामग्रीहरू देख्न सक्छौँ। यहाँ यस्तो कम्प्लेक्स पनि देख्न सक्छौँ खिचा पोखरीमा, आरबी कम्प्लेक्स देख्न सकिन्छ। यो एउटा प्रसिद्ध कम्प्लेक्स हो, विभिन्न इलेक्ट्रोनिक्स हब भएको र विभिन्न सामानहरू पाइने स्थान हो। रेडिमेडदेखि इलेक्ट्रोनिक्स सामानहरू पाइन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थान खिचा पोखरी। खिचा पोखरी यस्तो छ अहिले। खिचा पोखरीभित्र एउटा मन्दिर पनि रहेको छ, अहिले पुनर्निर्माण भइरहेको छ, विशाल मन्दिर पुनर्निर्माण भइरहेको छ। र यो सम्पदा काठमाडौँ महानगरपालिकाले आयोजना गरिरहेको छ। आयोजनाको नाम reconstruction work of Sattal at Rana Mukteshwar temple भनेको छ, राणा मुक्तेश्वर टेम्पल। निर्माण व्यवसायीको नाम सुजन DRJB भनिएको छ। कार्यदिशा मिति 2082 3/17 भनिएको छ। सम्झौता रकम 6 करोड भनिएको छ, 6 करोड समथिङ बढी छ। सम्पन्न गर्नुपर्ने मिति 2084 असार 15 सम्म भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ सार्वजनिक सूचना टाँसिएको छ र यहाँ ठुलो मन्दिर छ, महादेव मन्दिर निर्माण भइरहेको स्थान हो। यो वरिपरि घेरिएको छ, तपाईँ हामी देख्न सक्छौँ। भित्र प्रवेश गर्न मिल्दैन, यो मन्दिर यसरी बनिरहेको छ, माथिबाट देख्न सकिन्छ। अहिले पुनर्निर्माण भइरहेछ मन्दिर। ल तपाईँ हामी देख्न सक्छौँ यो खिचा पोखरीमा बनिरहेको मन्दिर हामी यसरी बाहिरबाट देख्न सक्छौँ। ल तपाईँ हामी देखिरहेको छौँ महादेव मन्दिर यसरी बनिरहेको छ। हजुर, यो पस्न मिल्दैन हो?
बस्न ठिकै मिल्छ।
कहाँबाट पस्ने पारेको? गेट खुला छ? ए ल, म यसरी जानु मिल्छ भने चाहिँ पसौँ। ल यता जानु मिल्छ हजुर भित्र?
कहाँ यता?
हजुर होइन भित्र।
भित्र त खै त्यहाँ उसबाट।
ए ल हुन्छ हजुर, हस् हस्। यहाँ जानु मिलेछ भने पसौँ हेरौँ होइन, जानु मिलेन भने त पस्ने कुरो आएन। ल यो राणा मुक्तेश्वर मन्दिर बनिरहेको रहेछ, राणा मुक्तेश्वर मन्दिर बनिरहेको छ। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ, पस्न मिल्ने रहेछ, यसरी बनिरहेको छ। राणा मुक्तेश्वर मन्दिर बनिरहेको छ। ल हेर्नुहोस्, पुनर्निर्माण भइरहेको छ। यो बनाउनै पर्ने थियो, प्रसिद्ध तीर्थस्थल, यो नेपालको सम्पदा, राष्ट्रिय सम्पदा पुनर्निर्माण हुँदैछ। खिचापोखरीमा रहेको यो मन्दिर, महादेव मन्दिर, राणा मुक्तेश्वर मन्दिर यसरी बनिरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ, धमाधम बनिरहेको छ, पुनर्निर्माण भइरहेछ, एकदमै मोडर्न टेम्पल बनिरहेको छ। ल हेर्नुहोस् त यसरी, ओहो ल यसरी धेरै बनिसकेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। र यसरी बनिरहेको छ, महादेव मन्दिर बनिरहेको छ, विशाल मन्दिर भइरहेछ, यो बनिरहेछ। कलात्मक ढोकाहरू, ल हेर्नुहोस् यस्तो किसिमको ढोकाहरू बनाइएको थियो, जीर्णोद्धार गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी बनिरहेको छ। हामी एक फन्को लगाउँ, यस्तो यस्तो संरचना थियो, पुरानो संरचनाहरू। ल यसरी नयाँ नयाँ संरचनाहरू बनिँदैछ, मोडर्न, यसलाई पुरानै शैलीमा देखाएर झल्काएर बनाइँदैछ। ल यस्तो किसिमको पुनर्निर्माणको कामहरू भइरहेछ। ल यसरी बन्दैछ। ल हामी हेरौँ यहाँ वरिपरिको संरचनाहरू यस्तो थियो पुरानो। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो थिएछ। रणमुक्तेश्वर महादेव परिसरमा छौँ हामी। ल यसरी हेर्नुहोस् त, पुरानो काठहरू यसरी निकालिएको छ, नयाँ काठहरू यसरी ल्याइएको छ, नयाँ र पुरानो मिलाइएको छ। बिग्रेको काठहरू फेरेर नयाँ काठको बुट्टेदार पुरानै शैलीमा ढालेर बनाइँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको पुरानो ढोका तपाईँ हामी देख्न सक्छौँ। र यस्तो किसिमको छ पुरानो शैलीमा बनाइएको यो सम्पदा, राष्ट्रिय सम्पदा हामी देख्न सक्छौँ। ल यस्तो किसिमको सम्पदा छ। अगाडि आरके कम्प्लेक्स तपाईँ हामी देख्न सक्छौँ, रेडिमेड कपडाहरू, इलेक्ट्रोनिक्स हब, हरेक सामग्रीहरू पाइने स्थान आरके कम्प्लेक्स। र यता यस्तो रणमुक्तेश्वर महादेव मन्दिर पुनर्निर्माण भइरहेको स्थान हामी अवलोकन गर्छौँ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ, यसरी बन्दैछ। यो 6 करोड लगातमा बनिरहेको भनिएको छ। अब केही समय पछाडि हामी नयाँ स्वरूपमा रणमुक्तेश्वर मन्दिर भ्रमण गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ। ल यस्तो किसिमको बनिरहेको छ, तलदेखि माथिसम्मको पुरानो। ल हेर्नुहोस् महादेव मन्दिर। अब यसलाई जीवित राख्नको लागि चाहिँ तपाईँहरू स्काफोल्डिङ देख्न सक्नुहुन्छ, फिटिङ भइसकेको छ। अब यसलाई जीर्णोद्धार गरिने, रङरोगन गरिने र वरिपरि सतलजहरू यसरी बनाइँदैछ। यो सतलज भनिन्छ, यसरी बुट्टेदार सतलज बनाइँदैछ। ल हेर्नुहोस् त, बुट्टा भरेर चिटिक्क बनाइँदैछ। चुना तपाईँ हामी देख्न सक्छौँ, चुना यसरी रेडी बनाइएको छ, चुना लगाएर पुरानै शैलीमा बनाइँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ त्रिशुल। ल हेर्नुहोस्, विशाल त्रिशुल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो विशाल त्रिशुल हामी देख्न सक्छौँ। मन्दिर परिसरमा रहेको त्रिशुल हामी देख्न सक्छौँ। यस्तो किसिमको आकृतिहरू हामी अवलोकन गर्दै हामी एक्जिट हुँदैछौँ। ल हामी यसरी मन्दिर परिसरबाट हामी एक्जिट हुन्छौँ। ल यस्तो छ, यसरी बनिरहेको छ खिचापोखरी क्षेत्रमा। आजभोलि के के बन्दैछ, कसो बन्दैछ कस्तो छ के छ खिचापोखरी, जिज्ञासा कौतूहल त यो भिडियोले पक्कै मेटायो होला। ल तपाईँ देख्न सक्छ खिचापोखरी, खिचापोखरी चोकमा आइपुग्यौँ हामी। मासतिर गयौँ भने हामी न्यु रोड पुग्छौँ र यता हामी गयौँ भने पुरानो काठमाडौँ महानगरपालिका क्षेत्र पुग्छौँ। र वरिपरिको यो सुन्दर दृश्यहरू, बजार बस्तीहरू अवलोकन गर्दै नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस्त, बाई बाई, नमस्कार।